नमस्ते सबैलाई, स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरूलाई लिएर जाँदैछु नेपालको सबैभन्दा शान्त र पवित्र स्थानमध्ये एक नमोबुद्ध काभ्रेमा। काठमाडौँबाट करिब 40 किलोमिटर टाढा रहेको नमोबुद्ध बौद्ध धर्मका लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हो। भनिन्छ यही ठाउँमा भगवान बुद्धले राजकुमार महासत्वका रूपमा जन्मिँदा एक भोकले मर्नै लागेको अबोध भगिनी र उनका बच्चाहरूलाई आफ्नो शरीर दान गर्नुभएको थियो, दया र करुणाको सर्वोच्च उदाहरणको रूपमा। यहाँका डाँडा काँडा, मठ, प्रार्थनाका झण्डा र शान्त वातावरणले मनलाई एकदमै शान्त बनाउँछ। त्यसैले अन्त्यसम्म हेर्नुहोस्। आज हामी सँगै यो आध्यात्मिक र सुन्दर ठाउँ अवलोकन गर्नेछौँ।
Hello everybody, I hope you guys are doing well. सन्चै हुनुहुन्छ होला। Welcome to my new vlog. अनि आज छु म बनेपामा, काभ्रेमा। अनि आज चाहिँ म मेरो फ्यामिलीहरूसँग घुम्न जाँदैछु। So I will introduce you to you guys है त। हाम्रो फुलु दिदी, मेरो आफ्नै भाउजूको दिदी है। अनि त्यसपछि यता हुन्छ मेरो मम्मी।
घुम्न जान लागेको।
आज हामी घुम्न जाँदैछौँ है दिदीहरूसँग।
हामी धुलिखेल
धेरै वर्ष धेरै वर्ष भइसक्यो नि त घुम्न नगएको दिदीहरूसँग आज मिलेको छ।
नमोबुद्ध घुम्ने, धुलिखेल घुम्ने, काभ्रे कता यता जान्छ।
अनि यता छ मेरो प्यारो छोर भदा वीरबहादुर, कति राम्रो देखेछ आज हेर्नुहोस् त। ल ल हेलो है।
हेलो गाइस,
ल कहाँ जाँदैछौ भन्दै वीरबहादुर
हजार सिधी
है। अनि अर्को ठाउँ नमोबुद्ध भन, नमोबुद्ध।
नमो बुद्धि नमो बुद्धि
हाम्रो चाहिँ आज लिडर चाहिँ उस हो, वीर हो, वीर। अहिले कति बज्यो बिहानको? 8 बज्यो भनौँ, 8 बज्यो।
8
छु अहिले यो बनेपाको बस पार्क। अनि त्यस पछाडि बनेपाबाट भित्र गएपछि बनेपा तिन्दो बाटोभन्दा अलिकति अगाडिको यो बस पार्क हो। यहाँ मान्छेहरू सोध्दै आउनुभयो भने भनिँदो रहेछ होइन वीरबहादुर?
अगाडि चाहिँ बस
बस पार्कको भित्र यहाँबाट चाहिँ नवबुद्धको गाडी लाग्दो रहेछ। बनेपाको यी बस पार्कहरू यता रहेछ। यहाँबाट कता कता यी सबै ठाउँ जाँदो रहेछ नि त पूर्वतिर, लाहान, बिर्तामोड, विराटनगर है। यहाँबाट यताबाट आयो भने भित्र छिरेर लेफ्टतिर गए पछाडि यहाँनिर गाडीहरू लागिरहेछ, त्यो चाहिँ सायद नमोबुद्ध जान्छ होला। हाम्रो नमोबुद्ध गाडी चाहिँ यस्तो लाग्दो रहेछ। त्यहाँनिर ऊ नमोबुद्ध दाप्चा पिपलटार राखेछ। अब हामी चाहिँ गाडीमा लोकल बसमा आइपुग्यौँ हामी नमोबुद्ध। चाहिँ हाम्रो गेट चाहिँ अगाडि नै छलिसक्यो भनौँ न। अब बाहिरको यहाँबाट लेफ्ट गयो भने चाहिँ अब नमोबुद्ध पुग्छ। अनि हामी चाहिँ एकदम धेरै हाइटमा आइसक्यौँ नि त। अनि यहाँबाट यति लामो रेन्जेस अफ माउन्टेन्स भनौँ न, मतलब हिमालयज देखिरहेछ। मम्मीले देऊ। We also have भनौँ न टुरिस्ट विथ अस। अनि त्यस पछाडि अब उनीहरू सँगसँगै जान्छौँ हामी पनि। बाटो चाहिँ हामी यहाँ झरे पछाडि यता लेफ्टतिर लियौँ।
विदेशी 2 2 2
यस टुरिस्ट चाहिँ अहिले एकदमै धेरै हाइटमा आएको छौँ। अनि यी तल्ल तल पहाडहरू देखिरहेछ। अहिले चाहिँ पल्युसनले गर्दाखेरि अलिक राम्रोसँग देखेको छैन रहेछ। सो फाइनल्ली आयो, यही गेट बनाउँदै रहेछ।
finally.
Finally here होइन। यता हेर वीरबहादुर, high.
Hi everybody.
ल मम्मीको विस पुरा भयो, दिदीको नि विस पुरा भयो, मेरो पनि भयो। थरङ पेन्डे क्लिनिक पनि रहेछ यहाँनिर। दलाई लामाको फोटोहरू, हाम्रो ठुलो ठुलो रिम्पोछेहरूको स्कुल पनि रहेछ है। Wow,
यता हेर, यता हेर।
Monastic hostel, main shrine hall, SMD branch school office, new guest house. अब हामी चाहिँ यहाँनिर जान्छौँ, way to Gonpa.
कति तल तल हिमाल त।
ऊ हिमाल क्या ब्युटिफुल देखेको थिएँ, मजा आउँछ।
Main shrine hall. घामले केही आँखा देखेको छैन, टल्केर यस्तो छ। Main shrine hall and office. अनि गुम्बा जाने बाटो यता पूजा हुँदै रहेछ जस्तो लाग्यो मलाई भित्र। अब एकछिन पूजामा पनि बस्नु नै पर्यो होइन। योभन्दा उता चाहिँ मेडिटेसन एरिया रहेछ। मेन इन्ट्रान्स स्टार्ट भयो अब हाम्रो। गुम्बाभित्र गएर पूजा गर्नुपर्छ। अब हामी चाहिँ एकछिन ओपनिङ टाइम भनेको ए यस्तो रहेछ है ओपनिङ टाइम।
कलेक्सन अफ यहाँको रिम्पोछेलाई चाहिँ खेन्चेन थ्राङ्गु रिम्पोछे।
8 AM, 11 AM, 1
पूजा हुँदो रहेछ नि त। कस्तो राम्रो।
मामी यो पहाडको भ्यू
अनि म चाहिँ यो ब्याक साइड आएको छु।
सिंह बनेपा देखा हेर्नु।
ओ र यहाँबाट ओ my God, ल हेर्नु भ्यू हेर्नु।
ड्याम जस्तै ड्याम क्या
होइन के होला।
हेर्नु न, सिंह बनेपा हिमाल।
वा यो फेरि अर्कै साइड आयौँ है हामी चाहिँ। कति राम्रो भ्यू देखेको वहाँ माथिबाट। Here the prince gave his body to a hungry tiger. यहाँ महासत्व राजकुमारले आफ्नो शरीर एक भोकाएको बगिनलाई दिएका थिए। प्लेस होइन, यहाँनिर चाहिँ गौतम बुद्धले को पहिला जन्मको राजकुमारले चाहिँ हन्टिङ गर्न आउने बेलामा यसरी आफ्नो ज्यानको यस्तो यहाँ साप्रोको मासु होइन, थाईको मासु चाहिँ यसरी काटेर दिएको छ नि बगिनीलाई, भोकको बगिनीलाई। अनि यस्तो देखाएको छ यहाँनिर। ल मैले पनि समाउँछु, आऊ मम्मीले समाउ बाबु। मैले माथि टपबाट लिइराखेको छु भिडियो। घरहरू टाढा टाढा तल्लो तल देखिरहेको छ है। हामी चाहिँ उताबाट आयौँ। माथि चाहिँ यस्तो छ है, यो माथि यस्तो रहेको छ। यतापट्टि हाम्रो नमोबुद्धको गुम्बाहरू छ है। Start, you can begin now.
उयो देख्यो नि, उयो छ नि त्यो गणेश हिमाल।
हजुर चुच्चो होइन?
अनि त्यहाँबाट ऊ त्यो अलिकति धेरै पर्छ नि त्यो गौरीशङ्कर। अनि अर्को त्यो के भन्छ, अनि ऊ त्यो लास्टको छ नि, अलिक देखेन, ऊ त्यो मजा मजा नि,
अच्छा,
अन्नपूर्ण
त्यो पोखराबाट देख्ने माछा पुच्छे भन्छ नि, त्यही हो।
ए ए
ए माछा पुस्ने
अनि अर्को के भन्थ्यो अरू बिर्सेँ मैले। अनि अर्को ऊ देख्दैन, सगरमाथा चाहिँ देख्दैन है।
सबै रेन्ज देख्दो रहेछ कि यहाँबाट मजाको। ए
अरू तपाईँको कति 8वटामा 7वटा देख्छ, सगरमाथा देख्दैन।
ए ए आठवटा भन्नाले त्यो
त्यहाँ मन्दिर छ कि बेथान चोक, बेथान चोक नारायण
महाभारत रेन्ज होइन त? ए ए अँ बेथानचोक, ओके।
सेकेन्ड हेभन भन्छ क्या
अनि यतापट्टिको चाहिँ यसलाई तेमाल भन्थ्यो अरे, ऊ त ठ्याक्क त्यो यस्तो सेप छ नि।
हिमाल। अर्को तिनधारे, ऊ त्यो कुइनोलाई तिनधारे। अनि अर्को सिन्धुली भन्ने ठाउँ, ऊ त्यो टावर छ नि, त्यो सिन्धुली एकपल्ट
सिन्धुली यहीँनिर हो? सिन्धुली भनेर सिन्धुली जिल्ला।
उहाँको टावर देखियो नि हो त्यो सिन्धुली।
सिन्धुली सिन्धुली यो डलर घाट होइन कि तपाईँको, जस्तै उयो यो भयो नि, ऊ त्यो बिचको त्यो पलाचो डाँडो हो, त्यही मुनि डलर घाट हो। पाँचकाल यो मुनि हजुर
के गर्छ, के भइरहेछ र दाइ त्यता? के भइरहेछ टुरिस्टहरू जानुको कारण भन्नाले?
त्यो ऊ के त्यो जुन चाहिँ त्यो के देख्छ नि त्यो डलरहरूको सप्तकोशीमा, अनि एउटा सेल्फी ढुङ्गा भन्ने छ, त्यहाँबाट मजाले देखिन्छ कि भ्याएर त्यो ठुलो पर्सेल भन्ने अनि अर्को यता पुग्छ अहिले कुहिरहरू कहाँ भने यता तल चाहिँ महाकाल मन्दिर भन्ने ठाउँ पुग्छ।
हजुर, ए अँ अच्छा, महाकाल मन्दिर।
त्यो चाहिँ तल जुन चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको ढुङ्गे टार लार्के।
कसको रहेछ है?
अब यहाँबाट हामी तल गएर फेरि राइट लिने।
राइट लियौँ भने चाहिँ यहाँको मेनवाला मन्दिर पुग्छ अरे।
यताबाट जानु बाटो छैन रे यताबाट।
अँ छैन, त्यो अघि हामी दायाँतिर थियो नि एउटा बाटो जानेवाला, त्यताबाट जानु मिल्छ अरे। बहादुर, तिम्रो नाम चेन्ज गर्ने रे नि त मम्मीले अब हो, के राख्ने नेम? उसको चाहिँ के नाम छ होला कि? ल साथीहरू please comment and give us अप्सन्सहरू होइन। टोपी त्यस्तो नगर न। हाम्रो इन्ट्रान्स भयो, इन्ट्रान्सबाट राइट लियो भने चाहिँ फेरि अर्को पनि छ अरे। अघि चाहिँ हामी यतातिर गएर फर्केको, अब चाहिँ हामी यतातिर जान्छौँ। ओ वीरबहादुर, के गफ लाउँदैछौ हौ तिमी?
हेलो केही न केही।
हर्के हलदार भनेर आज हामी के वीरबहादुरको लागि केटी खोज्न भनेर लिएर आएको हो के खास। केटी पायो भने अनि त्यही भएर त यस्तो राम्रो कपडा लगाइदिएको त उसलाई होइन। हाम्रो यहाँको घुमघाम सकिएको अवस्था अरे क्या चाहिँ।
भ्याइयो अब खाना खाना
अब हामी खाना खाएछौँ, अहिले 1 बजेको दिउँसोको। अनि अब
1 बज्न बज्न आँटेको तर 1 बजेको
खाना खान्छौँ, खाना खाएर अनि फेरि अर्को डेस्टिनेसन घुम्न जान्छौँ। ल अब खाना खान स्टार्ट गऱ्यौँ है त।
ल ल लिएर जानु उयो र म आउँछु।
बनेपा बजारमा घुम्दैछौँ हामीहरू आज होइन।
सुन चाँदीको पसल अगाडि देखाइदिनु न त।
देखाइदिएँ मैले। यतातिर चाहिँ नेवारहरूको घरहरू पनि टन्नै रहेछ जस्तो लाग्यो कि है। वाह हेर त, सो ब्युटिफुल है। बनेपाको यहाँ नेवारीहरूको जे होस् पहिला मन्दिरहरू कति राम्रो देखिरहेछ है मम्मी। ओ दैचा, ओ दैचा, नेवारीमा दैचा भन्छ नि त, दैचा बोय है, कति राम्रो।
अहिले त झार उम्रेछ नि त।
फेरि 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 ओए यता हेर त, यता यस्तो यता हेर्दै
उसले चाहिँ आज एक्सर्साइज सिक्नु भइरह, तान्नु नि त्यसलाई मस्त। तल्लै पुऱ्याउनु न, यसलाई यस्तो गर्नु न, तल तान्नु अनि यस्तो गर्नु, यस्तो।
सक्दैन त अनि, सक्दैन।
यसरी के गर्नु न, म हेल्प गर्छु। यता आउनु ल, तल लिएर आउनु न।
ए पिङ्के, ओ कति बलियो मम्मी हेर्न यता भयो, thank you. उ त्यता जाउँ, उ त्यता अब अरू ठाउँ खेल्न जाऊँ न।
यता अब अरू ठाउँ खेल्न जानु भइरह फुपू र मैले चाहिँ यता खेलिसकेँ।
आया
कति मजा आउँछ।
ल दैचा गर त। आमामामामा